टाइमै मिल्दैन कि के हो के हो। अब मैले जे सोचेको त्यही भयो। मैले आज मेरो दिनभरिको काम चाहिँ यही हुन्छ जस्तो छ साथी। हलो काटी मुङ्ग्रो, मुङ्ग्रो काटी ढुङ्ग्रो भने चाहिँ। हेलो साथीहरू, जोजोलपा दस नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ मैले हलो काटी मुङ्ग्रो, मुङ्ग्रो काटी ढुङ्ग्रो भने चाहिँ साथीहरू, मैले चाहिँ आज यो मम्मीको पुरानो साडी थियो, यसलाई मैले काटकुट पारेर फेरि जोडजाड पारेर न्यू ड्रेस बनाउने प्रयास गर्दैछु। हेरौँ कस्तो बन्छ, कतिको बन्छ, लगाउन लायक बन्छ कि नै। सो यसलाई चाहिँ म आज काटकुट पारेर नयाँ ड्रेस बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हेरौँ कस्तो बन्छ, बनाउन सक्छु कि सक्दिनँ, के छ अब कस्तो हुन्छ। यसलाई आजको मेरो चाहिँ दिनभरिको काम यही होला जस्तो छ। आज दिनभरिमा पनि सिलाएर भ्याउँछु कि नै थाहा छैन, अब सिलाउँदै गएपछि थाहा होला। बिहान अब यसलाई मात्रै सिलाएर बसिरहन पनि भ्याउँदिनँ। अब एकछिनपछि अब 12-1 बजीतिर फेरि नानीलाई नास्ता खुवाउने टाइम हुन्छ, फेरि नानीलाई नास्ता खुवाउनु पऱ्यो, फेरि 3 बजी फेरि बाबुलाई लिनको लागि स्कुल जानुपर्ने हुन्छ, फेरि उता जानु पऱ्यो। त्यही भएर अनि एकछिन सिलाउँदै एकछिन फेरि अब घरको काम गर्दै गर्नुपर्छ। अनि त्यही भएर आज सिलाउन भ्याएन भने फेरि भोलि सिलाउँछु। आज हेरौँ आज कति सिलाएर सक्छु, अनि भ्याएन भने फेरि भोलि सिलाउँछु। के गर्ने साथीहरू, छोराछोरीको जिम्मेवारी पनि पुरा गर्नै पर्यो, आफ्नो काम पनि गर्नै पर्यो। त्यही भएर म चाहिँ आज यसलाई काटेर यसको नयाँ रूप निकाल्न कोसिस गर्नेछु। अनि साथ सपोर्ट माया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसकेपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अनि यसो गर्नुभयो भने चाहिँ मेरो भिडियो हजुर, मैले भिडियो हालेँ भने सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। सो सुरु गरौँ मेरो आजको दिनचर्या चाहिँ। यही कपडा सिलाएर जाला जस्तो छ। बाबु स्कुल गइसक्यो, अब श्रीमानज्यू पनि अफिस गइसक्नुभयो। अब मेरो दिनभरिको काम चाहिँ यही हुन्छ जस्तो छ साथीहरू। आज हेरौँ। सो साथीहरू, आज चाहिँ एकदमै जाडो छ, त्यही भएर मैले चाहिँ झ्याल ढोका सब बन्द गरेर लाइट चलाएर काम गरिरहेको छु। हिजो त घाम लागेको थियो र त्यति जाडोको महसुस भएको थिएन। आज चाहिँ लास्टै जाडो छ, चिसो चिसो हावा चलेको छ, घाम पनि लागेको छैन। सो त्यही भएर आज चाहिँ जाडोले बर्बाद पार्ला जस्तो छ। अब यसको म कुर्ता र सुरुवाल निकाल्छु भनेर सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। कुर्ता सुरुवाल बनाउनु छ यसबाट। के भन्छ त्यो, सरारा भन्छ कि गरारा भन्छ, के भन्छ त्यो, बन्छ कि बन्दैन यसले। सरारा गरारा बनाउँछु भनेको बन्छ होला कि नै गाइजहरू। सो साथीहरू, अहिलेसम्म मैले कपडा काटेर भ्याइसक्थेँ, तर के गर्ने नानीले दिएन कि, नानी रोको रोको गरेर मान्दै मानेन। अनि छोरीलाई फकाएर बल्ल बल्ल सुताएँ। अब 1 बजिसक्यो, अब 3 बजी फेरि बाबु लिन जानुपर्छ। 2 घन्टामा कपडा काट्ने हो कि सिलाउने हो थाहा छैन। के गर्ने, यस्तै छ जिन्दगी। आज काट्ने मात्र काम होला जस्तो छ।
सो बाहिरी कपडा त काटेर भ्याइयो, अगाडिको पार्ट काटेँ, अब यसको लागि भित्री पनि कटिङ गर्नुपर्ने हुन्छ। सो फ्रन्ट पार्ट चाहिँ मैले काटिसकेँ साथीहरू। अब चाहिँ ब्याक पार्ट काट्नुपर्ने हुन्छ। फ्रन्ट पार्टको भित्री बाहिरी दुइटै काटिसकेँ। अब चाहिँ म ब्याक पार्ट काट्छु। सो साथीहरू, मैले चाहिँ फ्रन्ट पार्ट, ब्याक पार्ट अनि यो बाहुला सबै कटिङ गरिसकेँ। अब चाहिँ यसलाई सिलाउने। अब यो बचेकोबाट सरारा हो कि गरारा के भन्छ, बन्छ कि भनेको खै यति कपडा बचेको छ। अब यसबाट सरारा गरारा बन्यो भने बनाउँछु, बनेन भने सिम्पल सुरुवाल नै बनाउँछु। हेरौँ साथीहरू, अब यसको बन्छ कि नै, यति कपडाले पुग्छ कि नै। अब पहिला चाहिँ यो कुर्ता चाहिँ सिलाइहाल्छु। आज यो सिलाउन भ्याउँदिनँ, त्यही भएर यसलाई चाहिँ म भोलि गर्छु। अब 2 बजिसकेको छ, अब 2 बजिसक्यो, यो काट्दा काट्दा 3 बज्दा जस्तो छ। त्यही भएर म पहिला यो कुर्ता सिलाइहाल्छु। यसको कटिङ स्टिचिङ चाहिँ भोलि गर्छु। यो कुर्ता पनि सिलाएर भ्याउँछु कि नै आज थाहा छैन। सो अब चाहिँ गला जोड्ने सबभन्दा पहिला भित्री र बाहिरी कपडालाई यसरी जोड्नुपर्छ साथीहरू। मसिनले पनि फेरि सिलाउँदा सिलाउँदै धोका दिन्छ नि कहिलेकाहीँ। भगवान्, यो मेन रोडको घर शान्तिले त केही गर्न पाइँदैन। घ्यार्र घुर्र क्यार्र कुर्र दिनभरि यत्तिकै हो। सो साथीहरू, मैले जे सोचेको त्यही भयो। मैले आज सिलाउन भ्याएन कुर्ता, आधी मात्रै सिलाएको छु। अब त्यति सिलाउँदा सिलाउँदै कपडा काट्दा काट्दै आजको दिन त्यत्तिकै गयो। आज त्यस्तो केही खासै गर्न पाएन, सिलाउन पाएन। कुर्तीको अलिकति भित्री र बाहिरी जोडेर मात्रै राखेको छु। अब बाँकी सिलाइ चाहिँ म भोलि गर्नेछु। आजको दिन चाहिँ यस्तै भयो, पुरै कपडा सिलाउन पाएन। अब के गर्ने साथीहरू, अब बच्चालाई पनि टाइम दिनुपर्छ, यता आफ्नो कामलाई पनि टाइम दिनुपर्छ। त्यसले गर्दाखेरि टाइमै मिल्दैन कि के हो के हो। अब एकछिन छोरी हेऱ्यो, एकछिन छोरा हेऱ्यो, अब एकछिन आफूलाई हेऱ्यो, एकछिन मसिनतिर बस्यो अनि यत्तिकै दिन जान्छ, केही काम गर्ने मिसो नै मिल्दैन, कामै राम्रोसँग आफूले सोचे जस्तो हुँदैन। अब यस्तै छ साथीहरू, के गर्ने, आज यस्तै भयो। अब भोलि चाहिँ कुर्ता सिलाएर सक्छु होला सायद। अब एक जोडी कुर्ता सुरुवाल सिलाउन एक हप्तै लाग्ला जस्तो छ मलाई। अब के गर्ने, यस्तै छ मेरो जिन्दगी साथीहरू, के गर्ने। अब जे जस्तो भए पनि, भिडियो राम्रो नराम्रो जस्तो भए पनि हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। सधैँभरि यसरी नै माया गरिदिनु होला। Bye bye.